गणतन्त्र कि राजतन्त्र? अहिले सडकमा देखिएको प्रदर्शन र विवाद यिनै आवाजहरूमा केन्द्रित छ। जनता मुलुकभित्रको व्यथितिबाट आजित भएर असन्तुष्टिका आवाज पोखिरहेका छन्। खासमा गणतन्त्र स्थापनापछि राजनैतिक दलमाथिका प्रश्नहरूको जवाफ खोज्ने प्रयास खास भएनन्। नेताहरूले देखाएको सत्ता आसक्ति र गणतन्त्रको रक्षाका लागि जवाफदेही काम गर्न नसक्दा प्रश्नहरू स्वाभाविक उठ्न पुगे। तर गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्छ त भन्ने प्रश्नको विवेचना भने सुरु भएको छ। यस्तोमा राजावादी र गणतन्त्रवादी प्रदर्शनमा देखिएका केही दृश्यहरूले भने अनेक प्रश्नहरू उब्जाएका छन्। राजावादी प्रदर्शन र अराजकता। राजावादी शक्ति र समूहका लागि तिनकुने क्षेत्रमा प्रदर्शनका लागि स्थान तोकिएको थियो। उक्त स्थानमा उनीहरूले शान्तिपूर्ण आन्दोलन गर्ने र आफ्ना माग राख्न पाउने ठाउँ दिइयो। तर आन्दोलनकारीले अराजकता र हिंसा मचाए। उनीहरूले व्यक्तिका घरहरू आगोमा दन्काइदिए, पार्टी कार्यालयहरूमा तोडफोडदेखि आगजनी गरे, व्यापारिक भवनहरूमा आगो लगाए, यतिसम्म कि सञ्चार माध्यमका भवनहरूमा समेत आगो लगाउने प्रयास गरे, आक्रमण गरे। अराजक बनेका उनीहरूलाई नियन्त्रणमा लिन कर्फ्यू नै लगाउनु पर्यो। यो अराजक अवस्थामा पुग्ने आन्दोलनको नेतृत्व दुर्गा प्रसाईले गरिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटेपछि हौसिएका प्रसाईले आन्दोलन राप्रपा र राजावादी शक्तिबाट हाइज्याक नै गरेको चर्चा पनि चल्यो। तर प्रसाईले गरेको आन्दोलनले राजतन्त्रको पक्षमा सकारात्मक माहौल सृजना गर्न भने सकेन। यस्तोमा प्रसाई नेतृत्वको आन्दोलनकारीहरूले कोटेश्वर तिनकुने क्षेत्रमा देखाएको उदण्डता नै उनीहरूको सोच र आन्दोलनको मकसदमाथि प्रश्न उब्जिएको छ। निजी घरमा ढुङ्गामुढा र आगजनी। राजावादी समर्थक भन्ने भिडले कोटेश्वर क्षेत्रमा रहेका व्यक्तिका घरमा ढुङ्गामुढा प्रहार गरे। उनीहरूको घर छिया छिया पारियो। यति मात्र गरिएन, घरमा आगलागी समेत गरियो। दन्दनी बलेको आगो निभाउन दमकल त आयो, तर प्रदर्शनकारीहरूले दमकललाई नै प्रवेश दिएनन्। यसरी व्यक्तिको सम्पत्तिमाथि गरिएको क्षतिको विवरण सार्वजनिक हुन समय लागे पनि यो किसिमको अराजकताले राजावादी गतिविधिमा भने धक्का लागेको छ। व्यक्तिगत सम्पत्तिमा राजावादी शक्तिले गरेको क्षतिको परिपूरण कसले गर्ने प्रश्नहरू तमाम उठेका छन्। व्यक्तिगत सम्पत्तिमाथि दुर्गा प्रसाई नेतृत्वको आन्दोलनकारीले गरेको ताण्डवमाथि समेत राज्यले उचित कदम चाल्न आवश्यक भएको चर्चा सुरु भइसकेका छन्। स्थिति नियन्त्रणमा लिने प्रयास। राजावादी प्रदर्शनकारीले आक्रमण थालेपछि सुरक्षाकर्मीले प्रतिरक्षा अपनाउनु परेको थियो। सुरक्षाकर्मीमाथि ढुङ्गामुढा तीव्र पारेपछि यस क्रममा राजावादी प्रदर्शनकारीको स्टेजमा नै नियन्त्रण लिनु पर्यो। व्यक्तिका घरमा आगजनीमै उत्रेर प्रदर्शन हुन थालेपछि राजावादी प्रदर्शनको नेतृत्व गरेका दुर्गा प्रसाईले निजी सम्पत्तिमा क्षति नपुर्याउन अपिल गरे, तर प्रदर्शनकारीहरूले घरदेखि गाडीसम्म आगजनी गर्ने कार्य रोकेनन्। राजनीतिक चेत भएकाहरू मौन। दुर्गा प्रसाईले गरेको आन्दोलनमा ऐक्यबद्धता जनाएका राजावादी राजनीतिक शक्तिहरूले तिनकुनेको आन्दोलनलाई घरबाटै नियाले। उनीहरूले प्रदर्शन कस्तो बन्छ, प्रदर्शनको स्थितिले जनतामा कस्तो सञ्चार दिन्छ भन्ने तमाम प्रश्नको लेखाजोखा गरिरहेको देखिन्छ। यस्तोमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनदेखि कमल थापा लगायतका नेताहरू आन्दोलनमा उपस्थित भएनन्, तर पूर्व राजाले कमान्डर बनाएका नवराज सुवेदीलाई भने सुरक्षित स्थानतर्फ लगिएको बताइन्छ। यस्तोमा प्रसाईको आन्दोलनमा देखिएको रौद्र रूपको विवेचना कसरी होला भन्ने चासो पनि बढेको छ। संचार माध्यममा पनि प्रहार। राजावादी प्रदर्शनकारीहरूले संचार माध्यममा समेत प्रहार गरेका छन्। कान्तिपुर र अन्नपूर्ण पोस्टको कार्यालयमा उनीहरूले ढुङ्गामुढा प्रहार गरेका छन्। संचार माध्यममाथि राजावादीले देखाएको आक्रोशले समेत उनीहरूको उद्देश्यमाथि प्रश्न उब्जिएको छ। सुरक्षाकर्मीको हतियार खोज्नेदेखि एम्बुलेन्स सञ्चालनमा समेत अवरोध सिर्जना गरिरहेका आन्दोलनकारीहरूले तिनकुने बानेश्वर क्षेत्रमा देखाएको व्यवहारले समेत प्रदर्शनमाथि शङ्का उब्जिएको छ। दुर्गा प्रसाई र पूर्व राजा। दुर्गा प्रसाई माओवादी एमाले हुँदै राजावादी भएका व्यक्ति हुन्। बैंक तथा वित्तीय संस्थाका सञ्चालकदेखि कर्मचारीलाई कालो मोसो दल्ने सम्मका अभियान चलाएका व्यक्ति हुन् उनी। त्यसपछि सर्वसाधारणको मौजातमाथि प्रसाईले गतिविधि नै चलाएपछि राप्रपा अध्यक्ष लिङ्गदेनले चर्को आलोचना नै गरेका थिए। तर पनि प्रसाईले सोझा सर्वसाधारणलाई अनेक प्रलोभन देखाएर भड्काउने काम भने गरिरहे। यस्तोमा प्रसाईले आफू राजावादी भन्दै अनेक अभिव्यक्ति दिने गरेका छन्।
छन्। अभिव्यक्तिमा अन्टसन्ट बोल्ने प्रसाईलाई पूर्व राजा ज्ञानेन्द्रले समेत विश्वास गरेपछि राप्रपाका नेताहरू समेत हैरान बन्न थालेको बताइन्छ। यस्तोमा पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट फर्किँदा विमानस्थलमा देखाएको जस्तो साम्य र शान्त वातावरण सिर्जना हुन नसक्दा समेत राजतन्त्रको मागमा प्रश्न उठेको छ। प्रसाई आफै अवसरवादी किसिमका भएकाले उनले गरेको आन्दोलन र पूर्व राजा ज्ञानेन्द्रको उद्देश्यमाथिको विवेचना हिंसासँग जोडेर हेर्न थालिएको छ। समाजवादी मोर्चाको आक्रोश। समाजवादी मोर्चाले गरेको प्रदर्शन भने शान्तिपूर्ण ढंगले अघि बढेको देखिन्छ। प्रदर्शनलाई नेताहरूले सम्बोधन गर्दै गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने भनेका छन्। वंशको शासन स्वीकार्य हुन नसक्ने भन्दै नेताहरूले सरकारमाथि समेत प्रश्न गरेका छन्। राजतन्त्रको सम्भावना नरहेको भन्दै नेताहरूले चर्को विरोध गरेको देखियो।
गणतन्त्र आएपछि केही मान्छेहरूको उठिवास भएको छ नेपालमा। हामीले दुईवटा दुश्मनहरूको विरुद्धमा लडेका हौँ, हामी दुईवटा बन्धनहरूको विरुद्धमा लडेका हौँ, दुईवटा समस्याको विरुद्धमा लडेका हौँ, दुईवटा प्रवृत्तिको विरुद्धमा सँगै लडेका हौँ। हामीले सामन्तवादको विरुद्धमा लडेका हौँ, हामीले दलाल पुँजीवादको विरुद्धमा लडेका हौँ। एउटा बन्धनलाई नेपाली जनताले उठ्नै नसक्ने गरी सामन्तवादी बन्धन, सामन्तवादी प्रवृत्ति, सामन्तवादी हैकम र अधिनायकत्वलाई नेपाली जनताले परास्त गरेर गणतन्त्रमा प्रवेश गरेका हौँ।
अब यो मुलुक शाही वंशतर्फ फर्किन सक्दैन। अब यो मुलुक राणा तन्त्रतर्फ फर्किन सक्दैन। अब यो मुलुक वंशको शासन, परिवारको शासनतर्फ फर्किन सक्दैन। अहिले संसारमा जनता स्वाधीन भएका छन्, सार्वभौमसत्ता सम्पन्न छन्, उनीहरू कसैको पनि दासता स्वीकार गर्न तयार छैनन्। नेपाली जनता पनि कसैको दास बन्न चाहँदैनन्।
नेताहरूले अहिलेको व्यवस्थालाई सुदृढ गर्नुपर्ने भन्दै जनतालाई अपिल गरेका छन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत अबको आन्दोलन सुशासन र भ्रष्टाचार विरुद्ध हुने भन्दै गणतन्त्रको सुदृढीकरणको विकल्प नरहेको भनेका छन्। गणतन्त्रवादीहरू बीचको आन्तरिक एकता र सद्भाव कायम राख्न काम गर्नुपर्ने जोड प्रचण्डको छ। समाजवादी मोर्चाको कार्यक्रमकै दिनमा राजावादीले पनि आन्दोलनको घोषणा गर्नुलाई प्रचण्डले शङ्काको दृष्टिले हेरेका छन्। राजावादीको आन्दोलनमा देखिएको रौद्र रूपप्रति उनको कडा प्रतिरोध छ।
बडो संयमित, बडो अनुशासित र आफ्नो उद्देश्यप्रति समर्पित नागरिकहरूको एउटा विशाल सेना यहाँ खडा छ। त्यसकारण तुलना गर्नुहोस् गणतन्त्रवादीहरूको चरित्र, राजावादी मण्डलीहरूको चरित्र। आजै चैत्र 15 गते सम्पूर्ण नेपाली जनताले देख्ने गरी, सम्पूर्ण नेपाली जनताले बुझ्ने गरी काठमाडौँमा प्रदर्शित भयो।
के गर्ला सरकार? राजावादीको प्रदर्शनले व्यक्तिका सम्पत्ति क्षति गर्नेदेखि सरकारी सवारी क्षति पुर्याउने क्रम तीव्र बनेको छ। सरकारले यस्तो विध्वंस मचाउने समूह र व्यक्ति आन्दोलनकारीमाथि कसरी पेश हुन्छ भन्ने विषय अहिले चासोका साथ हेरिएको छ। शान्तिपूर्ण माग राख्ने कुरालाई ललकार्दै राजावादी प्रदर्शनकारी हिंसा र सामाजिक द्वन्द्व सृजना गर्ने गरी अघि बढेपछि सरकारको परीक्षण समेत सुरु भएको देखिन्छ। सरकारले संविधान र गणतन्त्रको रक्षाका लागि कसरी काम गर्छ भन्ने विषय अबको मुख्य चासो देखिन्छ।